ल सबै ठिक छ, यसो गरेर बस्छ होइन।
सबलाई त बोलाउन अलिक भिड लाग्नुपर्छ हौ यहाँनिर।
यता आउनु नि यतै। ल ल ल, यो म त सबले यहीबाट लगाउनु न।
यो ल्याम ड्याम्पे लहरे लहरे।
यहीबाट गर्दै लगाउँदा हुन्छ हौ। हातले गरिदिएको
टस्करै टाल्नु, टस्करै टाल्नु।
एउटा दिनुहोस् त।
एकपट्टि जाउँ त, टाल्नेहरू एकपट्टि जाउँ त, उतापट्टि।
ठिकै मिल्यो है त्यो।
होइन, टाल्नेहरू उतापट्टि जानुहोस् न, राम्रो देख्छ।
एउटा दिनुहोस् त। त्यसले हुन्छ।
मिलाएर
अलिक कम लागेन। हुन्छ हुन्छ, त्यहाँ एउटा जान्छ, उहाँले एउटा जान्छ।
मिलाएर।
बाक्लो हुन्छ नि त। त्यो उकालो गरौँ न, उकालो मर्छ त्यो हुँदैन। मुनि टाल्देऊ, मुनि टाल्देऊ। माथि टाल्देऊ, माथि। माथि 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 टाल्देऊ, माथि। लागेन।
सबै
भएन भएन, धुलोले गर्दा।
इमान साथी छ
हेलो। हेलो,
हुन्छ त,
यता बस्दिनुहोस् न, यता बस्दिनुहोस्,
माथि।
यता बस्दिनुहोस् न, यता बस्दिनुहोस्।
अहिले बात मात्र भनिदिनु न एकछिन। हेलो, हजुर भन्नु न।
सफा गरेर हेर्छु के छिने।
यस्तो बसेको भए दामी देख्थ्यो नि, पोस्टरिङ गर्दै गरेको पनि देख्थ्यो नि।
कसले उपाध्यक्षले दिने हो? एकछिन है,
एक
एकछिन एकछिन एकछिन, कहाँ हेर्नुहोस् यहाँ, हामीले हेरेको छैन तिमीलाई।
एकैछिन एकैछिन।
ल
कमल भैया आउनु न हौ यहाँ
हुन्छ, यो
ल, अलिक जोडले गर है।
आइ आउनु।
ए हात नहलाउ न हौ।
हजुर, उमेश आयो, उमेश आयो।
हुन्छ, जुन यो पोस्टर भइरहेको छ के हो भनिदिनुहोस् न।
ल
अलिक पछाडि गर्नु न उमेश दा, तपाईँको त
विगतको लोकसभा चुनावमा है जुन एउटा परिणाम आयो है, भाजपाले जुन विजय प्राप्त गरे पश्चात अनि जुन है उनीहरू विनर भयो, हामी लुजर भयौँ। तर पनि हामीले चाहिँ के महसुस गर्यौँ भने गणतन्त्रमा हार जित हुन्छ है, र हार जितको मतलब यो होइन कि हामी हारेर चुप लागेर बस्नुपर्छ भन्ने कुरा होइन। र जुन गणतन्त्रमा जुन विजय भयो र अनि जुन भाजपालाई जुन भोट दिएर विजय गरेको जनताको जुन सोच र जनताको जुन जनमत छ, अनि त्यो जनमतले चाहिँ जनताले एउटै कुरा बुझाएर भोट लगाएको छ कि त्यो चाहिँ गोर्खाल्यान्ड हो है। र गोर्खाल्यान्ड र त्यही गोर्खाल्यान्डको लागि चाहिँ अब हामीले यो 2007 देखि नै यो आन्दोलनलाई गरिरहेका हौँ र 2017मा केही कतिवटा कुराहरू नमिल्दा यसलाई जुन त्यति बेला पनि एउटा जनताको चाहना थियो, जुन 105 दिनको आन्दोलनमा जनता धेरै थकित भएको कारणले गर्दाखेरि चाहिँ त्यो आन्दोलनलाई केही हदसम्म रोकिएको मात्रै हो है, रणनीति अलिकति उयो भएको मात्रै हो। र त्यसले गर्दाखेरि आजको जुन है परिप्रेक्ष्यमा आजको जनताको जुन माग छ त्यो चाहिँ गोर्खाल्यान्ड छ। र आज र यसै कारणले गर्दाखेरि गोर्खाल्यान्ड चाहिँ सर्व भारतभरि बसेर बस्ने गोर्खाहरूको माग हो। त्यसैले गर्दा हामीले जनभावनालाई कदर गर्दै आजदेखि हामीले यो गोर्खाल्यान्डको मागलाई फेरि सुरु गरेका छौँ। अनि जुन बङ्गालको हाम्रो साथीभाइहरूले भन्दै थियो बङ्गालको विधानसभामा पास गर्नु भनेर भन्ने कुराहरू गर्दै थियो र बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पहिला पनि भनिसक्नु भएको छ यो चाहिँ हाम्रो मेटर होइन, यो केन्द्रको मेटर हो र केन्द्रले यदि भोलिको दिनमा प्रेसर गर्छ भने बङ्गालबाट केही भएर निस्किन्छ र त्यसले गर्दाखेरि यो गोटी चाहिँ आज बङ्गालको हातमा छ, बङ्गालको हातमा होइन केन्द्रको हातमा छ। र त्यसले गर्दाखेरि अब 17 तारिक जुन है संसद सत्र सुरु हुँदैछ त्यो सत्रमा चाहिँ गोर्खाल्यान्डको बिल ल्याउनुपर्छ भन्ने हामी सम्पूर्ण युवा मोर्चाको आह्वान छ।
इयरफोन छैन भने उमेश दाले उयो गर्यो।
अलिक घोक्रै खुल्याएर बोल है। ल।
सत्य चाहिँ नहाल्नु ल त।
र विशेष गरेर
एक एक एक।
भयो र विशेष गरेर जुन चाहिँ हाम्रो वर्षौँदेखिको है पहाडको माग जुन चाहिँ गोर्खाल्यान्ड छ, त्यसको निम्ति सम्पूर्ण पहाडले यसपालि भारतीय जनता पार्टीलाई फेरि बहुमतले जिताएर है पहाडबाट पठाएको छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि आजभन्दा 10 वर्ष अगाडि हामीले फर्केर हेर्छौँ भने त्यति बेला भारतीय जनता पार्टीले पहाडको अथवा गोर्खाहरूको जुन चाहिँ माग छ त्यो माग पुरा भएको हुनुपर्छ भनेर यहाँबाट हामीले उहाँहरूलाई त्यति बेला पनि जिताएर पठाएको थियौँ। र यसपालि एउटा यस्तो मौका आएको छ भारतीय जनता पार्टीलाई गोर्खाल्यान्डको निम्ति हामी एकमुष्टमा आएर यसपालि फेरि भारतीय जनता पार्टीलाई जुन चाहिँ संसद सत्र चल्दैछ है जुनमा, त्यति बेला उहाँहरूले बिल ल्याओस् भनेर चाहिँ हामीले अब भारतीय जनता पार्टीलाई यहाँबाट अथवा यहाँबाट चुनिएर गएको सांसद राजु विष्टज्यूलाई हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ र उहाँलाई हामी भन्न चाहन्छौँ कि ठिकै छ, सम्पूर्ण पहाडले तपाईँहरूप्रति विश्वास गरेर जुन चाहिँ भोट हालेको छ र त्यो भोटको विपरीत नगइदिनुहोस् तपाईँहरू र सम्पूर्ण पहाडको जनताको जुन चाहिँ जन आकाङ्क्षा छ त्यो आकाङ्क्षालाई पुरा गरिदिनुहोस्। हामी गोर्खा जनमुक्ति युवा मोर्चा विनय पन्थीबाट एउटा रिक्वेस्ट छ, र त्यसले गर्दाखेरि हामी आजदेखि फेरि गोर्खाल्यान्डको निम्ति हिजोको जुन चाहिँ गोर्खाल्यान्डको माग थियो अथवा आन्दोलन थियो त्यो अगणतान्त्रिक थियो, हिंसामा थियो र त्यसमा रणनीतिहरू थिएन। तर आजको दिनमा हामी सचेत युवाहरू भएर एउटा सचेत राजनीतिक गर्ने नेतृत्वहरूलाई अगाडि लिएर रणनीतिको साथमा हामी अब गोर्खाल्यान्डको निम्ति र गोर्खाल्यान्ड प्राप्तिको निम्ति हामी युवा मोर्चा एकत्रित भएर अगाडि आउनुपर्छ र सम्पूर्ण पहाडको युवाहरूलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चा विनयपन्थीबाट हामी आह्वान गर्न चाहन्छौँ, यसपालिको आन्दोलन हिंसात्मक होइन, रणनीतिविहीनको होइन, तर रणनीतिसँग संवैधानिक तरिकाले हामी गोर्खाल्यान्ड हासिल गर्नको निम्ति सम्पूर्ण युवा साथीहरू अगाडि आइदिनु भन्ने आह्वान पनि गर्न चाहन्छु।